ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विश्वको आधारमूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 31 गते मङ्गलबार, तदनुसार 15 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले अहिले भविष्य 21 जन्मको लागि यही पढाइ पढ्नु छ, काँडाबाट खुसबुदार फुल बन्नु छ, दैविक गुण धारण गर्नु र गराउनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूको बुद्धिको तालचा नम्बरवार खुल्दै जान्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्, पढाइ पढाउनेसँग जसको योग छ उनीहरूको बुद्धिको तालचा खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ, हामीले बाबाबाट सुन्छौँ, देही अभिमानी भएर सुन र सुनाऊ, अनि तालचा खुल्दै जानेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलोजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, म आत्मा बेहदका बाबाको सम्पत्तिको मालिक हुँ। जसरी बाबा शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा मास्टर सागर हुँ। यही नसामा रहिरहनु छ। नम्बर 2, ड्रामा बनेर पुरुषार्थ छोड्नु छैन, कर्म अवश्य गर्नु छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदैव श्रेष्ठ कर्म नै गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। समयको महत्त्वलाई जानेर स्वयंलाई सम्पन्न बनाउने विश्वका आधारमूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सारा कल्पको कमाइको श्रेष्ठ कर्म रूपी बीज रोप्ने, 5000 वर्षको संस्कारको रेकर्ड भर्ने, विश्व कल्याण वा विश्व परिवर्तनको यो समय चलिरहेको छ। यदि समयको ज्ञान भएकाले पनि वर्तमान समयलाई गुमाउँछन् वा भविष्यमाथि छोडिदिन्छन् भने त्यो समयको आधारमा स्वयंको पुरुषार्थ भयो। तर विश्वका आधारमूर्त आत्माहरू कुनै पनि प्रकारको आधारमा चल्दैनन्। उनीहरूले एक अविनाशी सहाराको आधारमा कलियुगी पति दुनियाँबाट किनारा गरेर स्वयंलाई सम्पन्न बनाउने पुरुषार्थ गर्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वयंलाई सम्पन्न बनाऊ, विशाल कार्यमा स्वतः सहयोगी बन्नेछौ। अव्यक्त इसारा, वर्तमान समयको पुरुषार्थमा हर सङ्कल्पलाई पावरफुल बनाउनु छ। सङ्कल्प नै जीवनको श्रेष्ठ खजाना हो। जसरी खजानाद्वारा जे चाहियो जति चाहियो त्यति प्राप्त गर्न सकिन्छ, त्यसै गरी श्रेष्ठ सङ्कल्पद्वारा सदाकालको श्रेष्ठ प्रारब्ध पाउन सक्छौ। यसको लागि एउटा सानो स्लोगन स्मृतिमा राख, सोचेर बुझेर गर्नु र बोल्नु छ, तब सदाकालको लागि श्रेष्ठ जीवन बनाउन सक्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विश्वको आधारमूर्त आत्मा हुँ। म विश्वको आधारमूर्त आत्मा हुँ। ओम शान्ति।